बाहिरी कुरा नसुन नरेन, म ठिकै छु दाइ, पिर मान्न परेन।
पहिला पहिला जो साँझे भैनी अबदेखि दाई सुध्र बहिनी रेलाई।
चर्चित लोक तथा दोहोरी गायिका रेणुका भट्टराईको श्रीमान भने बिहेको 10 दिनमै बेलायतमा जानुभएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। आफ्नो श्रीमान भने बिहेको लागि मात्रै नेपालमा आउनुभएको र लामो समयदेखि बेलायतमा बसेर आफ्नो व्यवसाय गर्दै आउनुभएको र पछिल्लो समय नै आफूहरूको बिहेपछि आफ्नो श्रीमान छिट्टै विदेशमा जानुभएको भन्दै आज एउटा सामाजिक सञ्जाल निकै नै चर्चित कार्यक्रमबाट जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफ्नो विभिन्न चर्चित कलाकारहरूको साथमा सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भने पछिल्लो समय आफूले र सुमान परेलले गाएको लाइभ दोहोरी भने दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल र आफूले निरन्तर गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र आफ्नो बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीतमै लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीत नै तयारी रहेको र आफ्नो गीत पनि बजारमा आएको र यतिखेर आफ्नो पञ्चे बाजा गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको जानकारी गराउनु भएको छ। पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेल आफ्नो पहिलो लाइभ दोहोरी आफ्नो बिहेपछि आइसकेर दर्शक श्रोताले निकै नै मन पराइदिनु विभिन्न कलाकारहरूको साथमा आफूले निरन्तर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनु भएको छ। रेणुका भट्टराईले जानकारी दिएअनुसार आफ्नो श्रीमान बेलायत गइसक्नु भएको र आफू पनि छिटै बेलायत जाने र आफूले गीत सङ्गीतलाई नै निरन्तर अघि बढाउँदै आफू बेलायतमा पनि बस्ने र नेपाल पनि आउँदै गीत सङ्गीतमा आफू यसरी नै सङ्घर्ष गर्ने कुरा जानकारी गराउनु भएको छ। आफू बेलायतमा धेरै नबसे पनि नेपाल आएको बेला आफ्नो लाइभ दोहोरी र विभिन्न साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले आज जानकारी गराउनु भएको छ। पछिल्लो समयको निकै नै चर्चित गायक तथा मोडल सुमान परेलले आफूले र रेणुका भट्टराईले बेलायतमा पनि विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी र पछिल्लो समय आफ्नो पनि बिहे पछि आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनु भएको छ। दर्शक श्रोताहरूले आफ्नो र रेणुका भट्टराईको लाइभ दोहोरी गाउने जोडी निकै नै मन पराइदिनु र आफूहरूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भयो र पछिल्लो समय रेणुका भट्टराई आफ्नो लाइभ दोहोरी गाउने जोडी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफूले गीत सङ्गीतमा निरन्तर सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भयो भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेल र रेणुका भट्टराईले आज जानकारी गराउनु भएको छ।